नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। आन्दोलनरत दलहरुलाई चुनावमा भाग लिने वातावरण बनाउन स्थानीय तह निर्वाचन विधेयक संशोधन, न्यूनतम माग सम्बोधन भए चुनावमा जान राजपा नेपाल तयार। मतदाता शिक्षा अभियान प्रभावकारी रूपमा सञ्चालन भइरहेको निर्वाचन आयोगको दावी, कार्यक्षेत्रमा भने समस्यै समस्या। कतारमा नेपाली कामदारको अवस्था सामान्य रहेको सरकारको भनाई, थप कामदार पठाउने नपठाउने विषयमा परराष्ट्र मन्त्रालयको राय मागिएको श्रम मन्त्रालयको भनाई। बेलायतमा आम निर्वाचनका लागि मतदान जारी, हाउस अफ कमन्समा 650 सांसद चुनिने, पूर्ण नतिजा भोलिसम्ममा आउने अपेक्षा। र वर्षा बाधक भएपछि प्रधानमन्त्री कप क्रिकेटको उपाधि आर्मी र पुलिसले बाँडे, आर्मीका सागर पुन म्यान अफ the series घोषित।
स्थानीय तह दोस्रो चरणको निर्वाचनमा अधिकांश दलहरूको सहभागिता सुनिश्चित हुने गरी व्यवस्थापिका संसदले स्थानीय तह निर्वाचन विधेयक संशोधन गरेको छ। संसदको आजको बैठकले निर्वाचनमा उम्मेद्वारको मनोनयन पत्र दाखिल गर्ने अन्तिम मितिभन्दा 15 दिन अगावै निर्वाचन आयोगलाई दिने व्यवस्था हटाइएको संशोधन विधेयक पारित गरेको हो। छोटो प्रक्रियाबाट भएको यो संशोधनसँगै निर्वाचन प्रक्रियामा सहभागी नभएका आन्दोलनरत मधेस केन्द्रित दलहरूलाई उम्मेद्वार मनोनयन गर्न बाटो खुलेको छ।
लाई सँग पनि हाम्रो सरकारको छलफल भएको छ र हामीलाई विश्वास छ उहाँहरू पनि निर्वाचनमा आउनुहुनेछ। त्यही विश्वासका साथमा यो संशोधन विधेयक अगाडि बढाइएको मान्य सदस्यहरूलाई मान्य सभामुखज्यू मार्फत म हार्दिक आग्रह गर्न चाहन्छु। यो राष्ट्रको आवश्यकता एउटा हामीले यसलाई सम्बोधन गर्नुपर्ने आवश्यकता भएको हुनाले मधेसमा रहेको असन्तुष्टि, त्यहाँका जनताको असन्तुष्टि सम्बोधन गरेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता भएको कारणले र निर्वाचनमा जानका लागि बाटो खोल्नुपर्ने आवश्यकता भएको हुनाले यो संशोधन प्रस्ताव अगाडि आएको।
संसदको आजको पहिलो बैठकले उक्त विधेयकमाथि संशोधन राख्न 72 घण्टाभित्र संशोधनको सूचना दिनुपर्ने प्रावधान सम्बन्धी दफालाई निलम्बन गरेको थियो। दफा निलम्बन गर्ने प्रस्तावप्रति नेमकिपा र राष्ट्रिय जनमोर्चाका सांसदले असहमति जनाएका थिए। संसदको अर्को बैठक भोलि शुक्रबार बिहान 11 बजे बस्दैछ। संविधानप्रति असन्तुष्टि राख्दै आन्दोलनमा होमिएका मधेस केन्द्रित दलहरू आफ्नो केही माग सम्बोधन हुँदै जाँदा दोस्रो चरणको स्थानीय तह निर्वाचनमा केन्द्रित भएका छन्। संविधान संशोधन हुनुपर्ने मुख्य माग कायमै रहे पनि सरकारले मधेस आन्दोलनको आंशिक सम्बोधन र निर्वाचनको वातावरणका लागि समय सारेपछि तराईका जिल्लामा चुनावी गतिविधि तीव्र बन्दै गएको छ।
आफ्ना माग सम्बोधन गर्न र चुनावी वातावरण बनाउन आन्दोलनरत मधेस केन्द्रित दलहरूले सरकारलाई अहिले पनि दबाब दिन छाडेका छैनन्। तर उनीहरूले असार 14 गते हुने स्थानीय तह निर्वाचनको तयारी भने थालिसकेका छन्। चुनाव अघि नै संविधान संशोधन लगायत मधेस आन्दोलनको न्यूनतम माग सम्बोधन गरेर सरकारले चुनावको वातावरण बनाउनु पर्ने अडान राख्दै आएका मधेस केन्द्रित दलहरू कम्तीमा आफ्ना मागमा प्रमुख दलहरू प्रतिबद्ध भइदिउन् भन्ने चाहन्छन्।
स्थानीय तहको संख्या र यो मुद्दा फिर्ता बन्दी रिहाईवाला कुरा तत्काल गर्नु पर्यो, अहिले गर्नु पर्यो, 2-3 दिनभित्रमा गर्नु पर्यो। नभए त अब त हामीसँग पनि टाइम छैन नि। हामी कहिले क्यान्डिडेट सेलेक्सन गर्ने, हामी नोमिनेसन 2 गते भनिएको छ, अनि हामी कसरी चाहिँ म्यानेज गर्ने, हामीलाई त टाइमै हुँदैन। त्यसकारण सरकारले 2-3 दिनभित्रमा, अब 2-3 दिनभन्दा बढी चाहिँ हेर्न सकिने स्थिति रहँदैन। 2-3 दिनभित्रमा सरकारले यदि पहलकदमी लिएर यी जुन दुईटा कुरा क्याबिनेटले गर्ने कुराहरू छन् यो गरेर मार्ग प्रशस्त गर्नु पर्यो, एउटा विश्वसनीय आधार बनाउनु पर्यो संशोधनको लागि।
आफ्नै सहमतिमा सरकारले दोस्रो चरणको निर्वाचन मिति सारेकाले पनि मधेस केन्द्रित दलहरूलाई चुनावमा जान नैतिक दबाव परेको छ। अघिल्लो सरकार निर्माणका बेला भएको तीन बुँदे सहमतिलाई फेरि बिउताएका सत्तारूढ गठबन्धन र आन्दोलनरत पक्षले आसन्न निर्वाचनलाई केन्द्रित गरेर छलफललाई समेत तीव्र पारेका छन्। मधेस केन्द्रित केही दल अघिल्लै निर्वाचनमा सहभागी भएका र दोस्रो चरणका लागि आफ्नो पक्षमा मतदाता तान्न मधेस दौडामा निस्किएपछि चुनावको दबाव झन बढेको छ।
अहिले जनताले बुझ्दै गएका छन्, व्यापक उत्साह छ र चुनावपछि आशा छ हामी अरू दलको तुलनामा राम्रो परिणाम हामी ल्याउँछौँ भन्ने हामीले जनताको उत्साह देखेर हामी पनि उत्साहित भएका छौँ।
झण्डै 2 वर्षको संघर्षले समेत मुद्दा स्थापित हुन नसकेको निष्कर्षमा पुगेका आन्दोलनरत दलहरू यतिखेर आफ्ना मागलाई चुनावी एजेन्डा बनाउने रणनीतिमा छन्। त्यसैले सरकार र प्रमुख दलहरूले पनि आन्दोलनरत पक्षसँग सहमतिमा टुङ्गो लगाउन सकिने विषयमा छलफल गर्न कन्जुसाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सन्तोष धिताल र दशरथ राई, काठमाडौँ।
राष्ट्रिय जनता पार्टीका संयोजक महन्त ठाकुरले संविधान संशोधन लगायतका माग पूरा नभए स्थानीय तहको निर्वाचन हुन नदिने चेतावनी दिनुभएको छ। राजपाले धनुषाको कपटौलमा आज आयोजना गरेको विरोध सभामा संयोजक ठाकुरले यस्तो चेतावनी दिनुभएको हो।
अधिकार है संख्या रखने का, ये सब जब तक नहीं होगा तो हम लोग किसी भी इनके किसी तरह का सहयोग हम लोग नहीं करेंगे। नन कोऑपरेशन रहेगा, नन वायलेंस, अवज्ञा, हर एक कानून का, हर एक आदेश का हम लोग जो है अवज्ञा करेंगे।
कार्यक्रममा निकै आक्रोशित देखिनुभएका ठाकुरले माग पूरा नगरेर मधेसको मान सम्मान र अधिकारको रक्षा नभए विदेशीसँग सहकार्य गर्ने चेतावनी दिनुभयो।
और अधिकार का सुरक्षा अगर नेपाल के सीमा भीतर नहीं हुआ तो हमें तो रास्ता खोजना पड़ेगा कि कहां हमारे मान सम्मान और अधिकार की रक्षा होगी।
मधेसी जनजाति र आदिवासीलाई विभेद हुँदै आएको दावी गर्नुहुँदै संयोजक ठाकुरले संविधान संशोधन र जनसंख्याको आधारमा इकाइ गठन गरी निर्वाचनमा जान सरकारलाई आग्रह गर्नुभएको थियो। हामीले आज झापा, सर्लाही, पर्सा र कैलालीका सर्वसाधारणलाई सोधेका छौं, अब हुने स्थानीय तहको निर्वाचनले तपाईलाई कतिको उत्साही बनाएको छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
20% आफ्नो जनप्रतिनिधि चुन्न पाइरहेछ, त्यसले धेरै जनताहरूलाई धेरै खुसी नै लागेको छ।
विकासको मूल आधार नै गाउँ हो, त्यस कारणले सम्पूर्ण नेपालीले चाहिँ यसमा भाग लिनुपर्छ।
एकतर्फ खुसी पनि लाग्छ चुनाव हुन्छ भने, एकतर्फ दुखी पनि छु, किनभने हाम्रो चाहेको कुरो चाहिँ अहिले पुरा भएको छैन।
निर्वाचन गर्नुपर्छ र हुन गइरहेको छ, यो सन्दर्भमा जनता अति खुसी छन्।
जनताको जनताद्वारा जनताले चलाउने शासन अहिले आएको छ, यसमा म धेरै खुसी छु।
व्यापक उत्साह छ, मान्छेहरू चाहिँ प्रचार प्रसारमा बर्सातको समयमा आफ्नो कामधन्दा छोडेर पनि लागिराखेका छन्।
उहाँहरू जितेर गएपछि जनताको आकांक्षा, इच्छा र सोचे अनुसारको विकास होला भन्ने मनसाय राखेर नै सम्पूर्ण जनताहरू उत्साहित भएको।
काठमाडौँको सिंहदरबारको अधिकार हाम्रो गाउँघरमा आएको छ। यसले गर्दाखेरि हामीहरू पार्टीलाई होइन व्यक्ति हेरेर मत खसाल्नुपर्छ।
त्यो एकदम बढ्ने उत्साहित छु, किनभने 20 वर्ष गाविस तपाईँको जनप्रतिनिधिविहीन बस्यो।
हामी त अहिले केही उत्साहित छैन, किनभनेदेखि अब 20 वर्षसम्म भएन, हाम्रो माग चाहिँ आदेश भएन भनेदेखि हामी केही उत्साहित छैन। माग पुरा होस्, चुनावमा जान तयारी हो हामी।
उत्साह चाहिँ ठिकै छ होइन। अब के भन्यो कि यतातिर अब हाम्रो मधेस दलको नेताहरू सबै मिलेर ढङ्गले सबै सञ्चालन गरिदियो भने राम्रो हुन्छ।
मधेसी दललाई मतलब चुनावमा सहभागी गरेर गयो भने हाम्रो मतलब एकदम मतलब चुनाव सफलतापूर्वक हुन्छ।
कार्यकर्ता तपाईँको नेताहरू एकदमै गाडी लिएर एकदमै उत्साह साथ हिँडिरहेको देखिरहेछ।
उत्साह त छँदैछ होइन, अलि निराशा पनि छ। अब सरकारले चाहिँ तपाईँलाई मिति सारे सारे गरेको छ।
धेरै वर्ष पछाडि स्थानीय प्रतिनिधि पाउने उत्साह यो।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। असार 14 गते प्रदेश नम्बर 1, 2, 5 र 7 मा स्थानीय तह निर्वाचन हुँदैछ। पहिलो चरणमा 3वटा प्रदेशमा निर्वाचन सम्पन्न गरेको निर्वाचन आयोग यसपटक बदरमतको संख्या कम गर्ने गरी मतदाता शिक्षालाई थप प्रभावकारी बनाउन लागि परेको छ। मतदान प्रक्रियाबारे सिकाउन अहिले मतदाता शिक्षा कार्यकर्तादेखि आयोगमै रहेको कल सेन्टरसम्मको उपयोग गरिएको छ।
दोस्रो चरणमा निर्वाचन हुने 43 जिल्लामा 90,97,557 मतदाता छन्। बढीभन्दा बढी मतदातालाई चुनावमा सहभागी गराउन र सही तरिकाले मतदान गर्न सिकाउने उद्देश्यका साथ निर्वाचन आयोगले 11,000 भन्दा बढी निर्वाचन शिक्षा कार्यकर्ता परिचालन गरेको छ। यस्तै 16 स्थानीय भाषामा समेत मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ।
स्थानीय भाषा र भाषाका माध्यमबाट मतदाता शिक्षा सम्बन्धी सूचना, सन्देश, जानकारी, विज्ञापनहरू दिइरहेका छौँ। त्यसमा खास गरी मधेसी समुदायले अधिकांश बोल्ने भाषाहरू र यसभन्दा अन्य समुदायले बोल्ने भाषाहरू राई, बान्तावा, लिम्बू, डोटेली लगायतका भाषामा एफएम रेडियोहरूबाट सन्देश सूचनाहरू प्रसारण गर्ने, टेलिभिजनहरूबाट पनि स्थानीय तहमा ती सूचना, सन्देश, विज्ञापन, जानकारीहरू प्रसारण गर्ने।
आयोगले दोस्रो चरणमा घर घरै पुगेर मतदातालाई सिकाउने योजना बनाएको छ। पहिलो चरणमा नमुना मतपत्र मात्रै देखाएको आयोगले यसपटक परिचयपत्र वितरणको समयमा मतदान केन्द्रमा सक्कली मतपत्रबाट पनि मतदाता शिक्षा दिने जनाएको छ।
मतदानको दिन मात्रै सक्कली मतपत्र देखिएको हुनाले केही दुविधा भयो भन्ने लागेकोले यसपटक मतदाता परिचय पत्र वितरण गर्दा हामीले सक्कली मतपत्र अवलोकन गर्ने व्यवस्थाको लागि टाँसेर राख्ने, तर उहाँहरूलाई सही तरिकाले मतदान गर्न सिकाउनको लागि भने हामी फेरि नमुना मतपत्र नै प्रयोग गर्छौँ।
मतदाताका गुनासा सुन्न स्थापना गरिएको कल सेन्टरबाट समेत मतदाता शिक्षाको काम भइरहेको छ।
1 देखि 5 नम्बर छ चाहिँ क्रस छड्के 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 हुँदै चाहिँ आउन सक्नुहुन्छ, तर त्यसैको ठाडो कलमको मुनि आउनु भने त्यो बदर हुन्छ है।
कल सेन्टरमा निर्वाचन आचार संहिता र दलहरूका गतिविधिका साथै मतदान गर्ने तरिका सम्बन्धी जिज्ञासा आउने गरेका छन्।
5 नम्बरसम्म कन्फ्युज छैन उहाँहरूलाई, 6 नम्बरमै गएपछि चाहिँ कन्फ्युज। 6 र 7बाट सिलेक्ट हुने भनेको त दुईजना हो होइन, तर 6 नम्बरबाटै दुईजना सिलेक्ट हुन नि सक्नुहुन्छ नि त। तर उहाँहरूलाई चाहिँ त्यो चाहिँ ज्ञान छैन कि 6बाट र 7बाट गरेर एउटा 6बाट जानुहुन्छ, एउटा 7बाट जानुहुन्छ भन्ने बुझ्नु भएको छ होइन। त्यसको चाहिँ अलिक धेरै समस्याहरू छ कि।
एकजना मतदाता शिक्षा कार्यकर्ताले 700 देखि 1000 जनासम्म मतदातालाई शिक्षा दिने बताएको आयोगले त्यसका लागि मात्र 78 करोड रुपियाँ खर्च गर्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा दीपक आचार्य, काठमाडौँ।
निर्वाचन आयोगले मतदाता शिक्षा कार्यकर्ता एकपटक तपाईको घरमा भनेर सबै घरमा मतदाता शिक्षा पुर्याउने प्रतिबद्धता जनाएको छ। तर मोरङका कतिपय ठाउँमा मतदाताको घरमा मतदाता शिक्षा कार्यकर्ता पुग्नु त परे जाओस्, उनीहरूले मतदाता शिक्षाको सामग्री समेत बुझेका छैनन्।
निर्वाचन आयोगले मोरङका 640 जना मतदाता शिक्षा कार्यकर्ता, 169 जना सुपरिवेक्षक र 17 जना मतदाता शिक्षा समन्वयकर्तालाई गत चैतमै 2 दिनको तालिम दिनका साथै मतदाता शिक्षा सामग्री दिएर कार्यक्षेत्रमा पठाएको थियो। तर कार्यक्षेत्रमा पठाएको 2 महिना बित्न लाग्दा पनि मोरङको अधिकांश मतदाता शिक्षा कार्यकर्ता मतदाताको घर दैलोमा पुगेका छैनन्।
यहाँ सिकाएको पनि छैन र कोही आउनु पनि भएको छैन र अब त्यो नसिकाएपछि त अब मत कहाँ हाल्ने त, अब त्यो पनि थाहा हुँदैन।
हाम्रोतिर त खोइ आएको छैन, आजसम्म त यतातिर हेरेकै छैन। त्यस्तो आउँदा त हामीलाई थाहा हुन्थ्यो। यस्ता कुराहरू यहाँ गाउँ गाउँमा हामी घुमिरहेका।
मतदाता शिक्षा कार्यकर्ता सक्रिय नभएका कारण नमुना मतदान कार्यक्रममा समाजका सीमित जान्ने सुन्ने वर्गको मात्र उपस्थिति हुने गरेको छ भने सर्वसाधारण बेखबर हुने गरेका छन्।
कहाँ बोलाएको छ अहिले? अहिले त केही थाहै लाग्दैन के हुन्छ। सुन्छु भोट हुन्छ रे, बढ्दै जाँदैछ, हुँदै गर्छ, कहिले हुन्छ कहिले हुन्छ भोट।
छैन बोलाएको।
अनि आज नमुना मतदान भइरहेको छैन, बोलाएको छैन?
छैन।
भोट देवेला त यता सिखावे तब न।
बोलाएन त्यहाँ?
छैन अखनी कहाँ बोलाए छ।
निर्वाचन कार्यालयका अनुसार ग्रामथान गाउँपालिकाका 5 जना मतदाता शिक्षा कार्यकर्ताले अहिलेसम्म मतदाता शिक्षा सामग्री नै लगेका छैनन्। निर्वाचन आयोगले तोके बमोजिम मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगर्ने मतदाता शिक्षा कार्यकर्तालाई कारवाही गरिने निर्वाचन कार्यालयले जनाएको छ।
यहाँ एउटा पार्टीको अध्यक्ष नै हाम्रो महिला चाहिँ नि पार्टीको अध्यक्ष पनि हुनुहुँदो रहेछ, महिला पनि हुनुहुँदो रहेछ र उहाँ हाम्रो चाहिँ मतदाता शिक्षा कार्यकर्ता हुनुहुँदो रहेछ र उहाँलाई हामीले खारेज गरेर कालो सूचीमा पनि राखिदिएका छौँ। अब त्यो नजानेहरूलाई पनि म खारेज गरेर कालो सूचीमा राख्छु।
मतदाता शिक्षा कार्यकर्ताले धेरैवटा भूमिका निर्वाह गर्ने गरेकाले मतदाता शिक्षा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नयाँ मन्त्रीमण्डल कस्तो लाग्यो? ए पुरानै अनुहारको बाहुल्यता, बी समावेशिताको कमी र सी गठबन्धनको बाध्यता। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए अनुहारको बाहुल्यतामा 59%, बी समावेशिताको कमीमा 2% र सी गठबन्धनको बाध्यतामा 39%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, मतदाता शिक्षालाई प्रभावकारी बनाउन के गर्नुपर्ला? ए निर्वाचन आयोगको सक्रियता, बी दलहरूको सहयोग र सी मतदाताहरू जागरुक। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। अधिकार सम्पन्न संघीय प्रशासनिक पुनर्संरचना आयोगले केन्द्र, प्रदेश र स्थानीय तहमा रहने प्रशासनिक संरचना तयार पार्न गृह कार्य थालेको छ। सामान्य प्रशासन मन्त्रीको अध्यक्षतामा रहने समितिले उच्चस्तरीय निर्देशक समिति र कार्यान्वयन सहजीकरण समितिले दिएको सुझावका आधारमा तिनै तहमा कस्ता कार्यालय स्थापना गर्दा उचित हुने भन्ने निर्क्यौल गर्नेछ।
मुलुकको सङ्घीय संरचना अन्तर्गत प्रशासनिक पुनर्संरचना र प्रशासनिक पुनर्संरचनापछि कर्मचारी समायोजन गर्नको लागि आवश्यक पर्ने सङ्गठन संरचना र दरबन्दीको तेरिजहरू तयार गर्ने काममा चाहिँ यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ।
समितिले अहिलेसम्म पुनर्संरचनापछि ल्याइने सैद्धान्तिक मापदण्ड मात्र तयार पारेको छ। दलहरूले समयमै निर्णय गरेर सामान्य प्रशासन मन्त्रीको टुङ्गो लगाए भने समितिलाई काम गर्न सहज हुनेछ। साउन 25 गतेसम्मका लागि कार्यविधि तोकिएको समितिले पूर्ण रूपमा काम सम्पन्न नगरेसम्म कुनै पनि तहका संरचना स्पष्ट हुने छैनन्। कर्मचारी समायोजन सम्बन्धी विधेयक व्यवस्थापिका संसदमा विचाराधीन रहेकाले अन्तरिम व्यवस्थापनका लागि मन्त्रीपरिषदको निर्णयका आधारमा कर्मचारी समायोजन थालिएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले नवनिर्वाचित जनप्रतिनिधिलाई तालिम दिन सुरु गरेको छ। निर्वाचित जनप्रतिनिधिहरूको काम, कर्तव्य र अधिकारबारे जानकारी दिन मन्त्रालयले अभिमुखीकरण सुरु गरेको हो। 3 नम्बर प्रदेशका जनप्रतिनिधिलाई लक्षित गरी आज काभ्रेमा अभिमुखीकरण सुरु भएको छ। कार्यक्रमको उद्घाटन गर्नुहुँदै उपप्रधान तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारले संघीयता कार्यान्वयनका क्रममा स्थानीय तहका जनप्रतिनिधिहरूको काँधमा ठूलो जिम्मेवारी आएको बताउनुभयो। मन्त्री गच्छदारले स्थानीय तहको विकास निर्माण र जनताले चाहेको सेवा सुविधा पुर्याउन निर्वाचित जनप्रतिनिधिहरूलाई निर्देशन समेत दिनुभयो। 3 दिन चल्ने अभिमुखीकरण कार्यक्रममा 3 नम्बर प्रदेशमा पर्ने भरतपुर महानगरपालिका बाहेक 118 स्थानीय तहका प्रमुख र उपप्रमुख सहभागी छन्।
बेला भएको छ अर्थ र विकास समाचारको। श्रम तथा रोजगार मन्त्रालयले कतार कामदार पठाउने नपठाउने विषयमा परराष्ट्र मन्त्रालयको राय आएपछि मात्र टुङ्गो लाग्ने बताएको छ। वैदेशिक रोजगार व्यवसाय संघको टोलीसँग कुरा गर्दै नवनियुक्त श्रम मन्त्री फर्मुल्लाह मन्सुरले कतारको पछिल्लो अवस्थाबारे बुझ्न त्यहाँस्थित नेपाली दूतावास क्रियाशील रहेको जानकारी दिनुभयो। परराष्ट्र मन्त्रालयबाट पनि कतारको पछिल्लो अवस्थाबारे बुझ्ने काम भइरहेको मन्त्री मन्सुरको भनाइ थियो। कान्तिपुर समाचारसँग कुरा गर्दै परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौड्यालले कतारमा नेपाली कामदारको अवस्था सामान्य रहेको बताउनुभयो। अन्यलमा परेका वैदेशिक रोजगार व्यवसायीले भने नयाँ कामदार पठाउने विषयमा सरकारी धारणा माग्दै आएका छन्। छुट्टीमा आएका कामदार आउने जाने क्रम भने चलिरहेको छ।
हाम्रोमा चाहिँ अलिकति चाहिँ आन्तरिक चाहिँ विवाद हुँदा तपाईँहरू चाहिँ हामीलाई नै चाहिँ चेप्ने काम गर्ने, अहिले फेरि चाहिँ हाम्रो विवाद सकेपछि फेरि हाम्रो मान्छे लिनु पर्यो भन्ने खालको त बन्द गर्नलाई सहज होला, तर खुलाउनलाई त्यति सजिलो हुँदैन। त्यो कारणले पनि वैदेशिक व्यवसायी सङ्घले यसलाई चाहिँ एकदम संयमित भएर चाहिँ हामी नजिकबाट निहालिरहेको अवस्था छ।
कतारका केही कम्पनीले तत्काल कामदार लिन नसक्ने जनाउ दिइसकेका छन्। कतार नाकाबन्दीमा परेपछि फिलिपिन्सले कामदार पठाउन रोकेको अन्तर्राष्ट्रिय संचार माध्यमले बताएका छन्। वैदेशिक रोजगार विभागका अनुसार हाल 4 लाख भन्दा बढी नेपाली कतारमा कार्यरत छन्। गत सोमबार साउदी अरब सहितका 7 देशले कतारमाथि नाकाबन्दी लगाएपछि आप्रवासी कामदारको अवस्था के हुने हो भन्ने चिन्ता थपिएको छ। नेपाल धितोपत्र बोर्डले शेयर कारोबारको दायरा फराकिलो पार्न नयाँ स्टक एक्सचेन्जको आवश्यकता महसुस गरिरहेका बेला अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क त्यसको विपक्षमा देखिएका छन्। धितोपत्र बोर्डको रजत जयन्ती समारोहमा अर्थ मन्त्रालयका राजस्व सचिव र राष्ट्र ब्याङ्कका गभर्नरले यस्तो दृष्टिकोण सार्वजनिक गरेका हुन्। गभर्नर चिरञ्जीवी नेपालले संसारका धेरै देशले स्टक एक्सचेन्जको संख्या घटाइरहेका बेला नेपालमा नयाँ स्टक एक्सचेन्ज थप्न अनुचित हुने बताउनुभयो।
भन्दाखेरि के हुन्छ, लगानीकर्ता पनि अन्यलमा हुन्छ। कहिले यसमा लिस्टेड गरे अर्कोले फकाउँछ, फेरि त्यहाँबाट निकालेर अर्कोमा लिस्टेड गरे, अर्कोमा लिस्टेड गर्दा मेरो 2000 पुग्यो भन्छ, फेरि त्यहाँबाट घट्ने बित्तिकै यसमा लिस्टेड गरेर तिनीहरू त्यो ठगाइमा को पर्छ, पब्लिक पर्ने। त्यसले गर्दा यो चिज नै इन्टरनेसनली हटाउन खोजिरहेछन् एक्सपर्टहरूले संसारमा अहिलेको अनुसार हामीले ब्याक जाने कि अगाडि जाने?
राजस्व सचिव राजन खनालले नेपाल स्टक एक्सचेन्जमा निजी क्षेत्रलाई भित्र्याएर व्यापक सुधार गर्नुपर्ने तर नयाँ स्टक एक्सचेन्ज ल्याउन नहुने तर्क गर्नुभयो। धितोपत्र बोर्डका अध्यक्ष रेवत बहादुर कार्कीले भने शेयर कारोबारको दायरा फराकिलो बनाउन नयाँ स्टक एक्सचेन्जको आवश्यकता औल्याउनुभयो। कार्यक्रममा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राजधानी सहित राजधानी बाहिरको शेयर कारोबारलाई पनि बलियो बनाउनु पर्ने धारणा राख्नुभयो। स्थापनाको 25 वर्ष पार गरिसक्दा पनि पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्ड पूर्ण स्वायत्त हुन सकेको छैन। बोर्ड र नेपाल स्टक एक्सचेन्ज बीच हुने मतभेदले शेयर बजारको स्तर वृद्धिमा अवरोध पुगिरहेको विश्लेषकहरू बताउँछन्। धितोपत्र बोर्डले यस वर्षबाट सुरु गरेको पुँजी बजार पत्रकारिता पुरस्कार नेपाल आर्थिक पत्रकार समाजलाई सोही कार्यक्रममा प्रदान गरिएको थियो।
नयाँ शक्ति पार्टी नेपालले बुढी गण्डकी जलविद्युत आयोजना विकास सम्बन्धी ऊर्जा मन्त्रालय र चिनिया गेजुवा ग्रुप कम्पनी बीच भएको समझदारीको विरोध गरेको छ। नयाँ शक्ति नेपालले आज राजधानीमा पत्रकार सम्मेलन गरी सरकारले EPCF मोडलमा निर्माण गर्ने गरी कुनै एक कम्पनीलाई आयोजना दिनु ब्ल्याङ्क चेक दिए सरह भएको आरोप लगाएको छ। नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईले अघिल्लो सरकारले व्यवसायी, ब्युरोक्रेसी र कमिसनको खेलमा सम्झौता गरेको आरोप पनि लगाउनुभयो।
विवाह भइसकेका मन्त्रीले प्रधानमन्त्री कार्यालयमा गएर यो चाहिँ जुन एमओयुमा जुन हस्ताक्षर गरियो, यसले चाहिँ अत्यन्त राष्ट्रिय गौरवको योजनामा अत्यन्त राष्ट्रिय लज्जाको चाहिँ एउटा बोझ चाहिँ हामी सबैले चाहिँ गराएको छ।
गेजुवासँगको समझदारी आर्थिक ऐनको कुनै पनि दफासँग मेल नखाने भन्दै भट्टराईले डीपीआर भइसकेको आयोजना कुनै निश्चित कम्पनीलाई दिनुले आयोजना नबनाउने चलखेल प्रष्ट भएको दावी गर्नुभयो। बुढी गण्डकी नेपाल आफैले बनाउनु पर्ने भन्दै उहाँले निर्णय नसच्याए जनजवाब सृजना गर्ने पनि बताउनुभयो। समाचारमा पुनः स्वागत छ। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले गीतकार एवं संगीतकार स्वर्गीय अमर गुरुङको सम्झनामा स्मृति ग्रन्थ प्रकाशन गर्ने भएको छ। राष्ट्रिय गानमा समेत संगीत दिनुभएका गुरुङको प्रथम वार्षिक पुण्यतिथिको अवसरमा आयोजित कार्यक्रममा उहाँको सम्मानमा स्मृति ग्रन्थ प्रकाशनबारे जानकारी गराइएको हो। प्रतिष्ठानका प्रथम कुलपति गुरुङले 9 लाख तारा, एकांशा, रातो र चन्द्र सूर्य लगायतका सदाबहार गीतमा संगीत भर्नुभएको थियो। नेपाली गीत संगीतका क्षेत्रमा उल्लेख्य योगदान पुर्याउनुभएका गुरुङले 2028 सालमा गोर्खा दक्षिण बाहु, 2038 सालमा इन्द्र राज्यलक्ष्मी, 2054 सालमा जगदम्बा श्री लगायतका पुरस्कार तथा सम्मान प्राप्त गर्नुभएको थियो। 1994 सालमा भारतको दार्जीलिङमा जन्मनुभएका गुरुङको 2073 साल जेठ 25 गते 78 वर्षको उमेरमा निधन भएको थियो। अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा निवर्तमान प्रधान न्यायाधीश सुशीला कार्कीले कान्तिपुर टेलिभिजनलाई दिनुभएको अन्तर्वार्ता, ओलम्पिकमा पदक जित्नेलाई 1 लाख मासिक भत्ता दिने राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीको भनाई लगायतका विषयले बढी चर्चा पाए। निवर्तमान प्रधान न्यायाधीशले कान्तिपुर टेलिभिजनलाई दिनुभएको अन्तर्वार्तामाथि पर्वत भट्टराई टिप्पणी गर्नुहुन्छ, सुशीला कार्की जतिको स्वाभिमान र निर्भीक 5 जना मात्र राजनीतिक नेता भए पनि मुलुक कस्तो बन्थ्यो होला। सोही सन्दर्भमा बुद्धिसागर लेख्नुहुन्छ, आउँदा मानिस कसरी आउँछ भन्दा पनि कसरी जान्छ भन्ने महत्व हुँदो रहेछ। जाँदा जाँदै सुशीला कार्कीले नयाँ पुस्तालाई ठूलो प्रेरणा दिएर जानुभयो। ओलम्पिकमा पदक जित्नेलाई मासिक 1 लाख भत्ता दिने राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीको भनाइमाथि व्यङ्ग्य गर्दै कुशल तिमल सेना फेसबुकमा लेख्नुहुन्छ, ओलम्पिकमा पदक जित्नेलाई 1 लाख मासिक भत्ता, ओलम्पिकमा पदक चाहिँ रातो स्टिकर टाँसिएको कभर हलमा अभ्यास गरेर जित्ने त होला नि हजुर। फरक प्रसंगमा बिन्दा आचार्य लेख्नुहुन्छ, 22,000 रोपनीमा फैलिएको फेवाताल अहिले 9,000 रोपनीमा साँगुरिएको छ। यो क्रम चलिरहे आगामी 75 वर्षमा फेवाताल नामको कुनै ताल रहने छैन। र शपथ ग्रहणको प्रसंगमा नीलाम्बर आचार्य ट्वीट गर्नुहुन्छ, शपथ अरूले पनि लिए हुन्छ, निश्चित अवधिका कार्यहरूको शपथ, कार्यान्वयनका प्राथमिकताका साथ अनुगमन पनि गर्ने शपथ, तर शपथ पालनाको संस्कृति हुनुपर्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको फाइनल खेलमा वर्षा बाधक बनेपछि पुलिस र आर्मीले संयुक्त रूपमा उपाधि जितेका छन्। किर्तिपुर क्रिकेट मैदानमा बुधबार फाइनल खेल खेलाउने पूर्व तालिका भए पनि अन्तिम समयमा खेल एक दिन धकेलिएको थियो, तर सो निर्णय दुवै टिमका लागि उपलब्धिमूलक बन्न सकेन। टस हारेर ब्याटिङ गरेको पुलिस 45 ओभर 1 बलमा 126 रनमा अलआउट भयो। पुलिसका लागि सुनिल धमलाले सर्वाधिक 32 रन बनाए। यस्तै सिद्धान्त लोहनले 20 तथा दिपेन्द्र सिंह ऐरीले 19 रनको योगदान गरे। 4 रन हुँदा पहिलो विकेट गुमाएको पुलिसले 91 रन हुँदा 7 विकेट गुमाएको थियो। सिद्धान्त लोहनी र सुशील कणेलले केही सम्हालिएर खेल्ने प्रयास गरे पनि राम्रो साझेदारी गर्न सकेनन्। अन्ततः पुलिस 126 रनमा अलआउट भयो। पुलिसलाई कम स्कोरमा रोक्न जितेन्द्र मुखियाले 4, सुशान्त भारीले 3 तथा सागर पुनले 2 विकेट लिए। जारी प्रतियोगितामा सर्वाधिक विकेट लिन सफल सुशान्त र सागरले समान 14 विकेट लिएका छन्। 127 रनको सामान्य लक्ष्य लिएर मैदानमा उत्रिएको आर्मीको पारीलाई वर्षाले बिथोल्यो। आर्मी 7 रनमा पहिलो विकेटको अवस्थामा खेलिरहँदा भारी वर्षा भएपछि खेल्न सम्भव भएन र दुवै टिमलाई संयुक्त रूपमा उपाधि विजेता घोषणा गरियो। विजेता दुवै टिमले 15-15 लाख रुपियाँ प्राप्त गरे। प्रतियोगितामा ब्याटिङ र बलिङ त दुवैतर्फ राम्रो खेलेका Sagar player of the series घोषित भए। उनले 1 लाख रुपियाँ हात पारे। यस्तै इमर्जिङ प्लेयर पश्चिमाञ्चलका विपिन खत्री बने। उनले 25,000 रुपियाँ प्राप्त गरे। प्रतियोगितामा 270 रन प्रहार गरेका पश्चिमाञ्चलका सौरभ खनाल उत्कृष्ट ब्याट्सम्यान बने। यस्तै उत्कृष्ट बलर सुशान्त भारी ठहरिए। दुवै खेलाडीले जनही 50-50 हजार रुपियाँ पुरस्कार पाए। नेपाल नम्बर 1 प्रोफेसनल गल्फर शिवराम श्रेष्ठले सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको उपाधि जितेका छन्। यससँगै शिवरामले यो सिजनमा 8 मध्ये 6वटाको उपाधि हात पारेका छन्। गोकर्ण फरेस्ट गल्फ रिसोर्टमा आज सम्पन्न 4 दिन प्रतियोगितामा शिवरामले 14 अन्डर 274 खेले। अन्तिम दिन शिवरामले 4 ओभर 76मा चित्त बुझाएका थिए। उपाधिसँगै शिवरामले 2,20,000 रुपियाँ पुरस्कार हात पारे। फाइनल राउन्ड अघि सूर्य शर्मामाथि 5 स्ट्रोकको अग्रता लिएका शिवरामलाई उपाधि जोगाउन भने धौधो परेको थियो। 11औं होलसम्म शिवरामलाई सूर्यले 3 स्ट्रोकले पछि पारेका थिए, तर 15 र 17औं होलमा सूर्यले ट्रिपल बोगी हानेपछि शिवरामलाई उपाधिको बाटो खुलेको थियो। 2 होलमा ट्रिपल बोगी हानेपछि सूर्यलाई सञ्जय लामाले भेटाए। संयुक्त रूपमा दोस्रो भएका सूर्य र सञ्जयले कुल 11 अन्डर 277 स्कोर खेलेका थिए। अन्तिम दिन सूर्यले 2 ओभर 74 र सञ्जयले 1 अन्डर 71 खेले। दुवैको हातमा जनही 1,12,000 रुपियाँ पर्यो। यसैगरी पहिलो दिन शीर्ष स्थानमा रहेका धनबहादुर थापाले 77 खेल्दै चौथो स्थानमा चित्त बुझाए। धनले 72 होलमा कुल 2 अन्डर 286 खेलेका थिए। उनको हातमा 74,000 रुपियाँ पर्यो। कुल 1 अन्डर 287 खेलेका भुवन नगरकोटी पाँचौं भए। उनले 65,000 रुपियाँ पुरस्कार पाए। 2 ओभर 290 स्कोर खेलेका जयराम श्रेष्ठ छैटौं भए। उनले 60,000 रुपियाँ प्राप्त गरे। कुल 292 स्कोर खेलेका राजेन्द्र थापा मगर सातौंमा उनले 55,000 रुपियाँमा चित्त बुझाए। एमेच्योरतर्फ उपाधि जितेका शुक्रबहादुर राईले 36 प्रो र 12 जना एमेच्योर गल्फरले भाग लिएका थिए। उपाधिपछि शिवरामले यो सिजनमा राम्रो भए पनि अझ राम्रो गर्न सक्ने अवस्था हुँदाहुँदै पनि चुकेको बताए।
पहिला त मेरो अब अस्तिको टुर्नामेन्टमा पनि धेरै नराम्रो खेलिरहेको थिएँ। अब लास्ट त्यो टुर च्याम्पियनसिप पनि जम्मा 4 अन्डर मात्रै खेलेको थिएँ। यसपालि त अब 3 दिनमै अब 18 अन्डर हानिसकेको थिएँ। मैले त यसपालि अब जस थोरैमा पनि 20-22 अन्डर त इजी हान्छु जस्तो लागेको थियो, तर सकेर थियो जोर लागेर।
33 वर्षीय शिवरामको यो 36औं करियरको उपाधि हो। सूर्य नेपाल गल्फ टुर्स अन्तर्गत 2016 र 17मा सञ्चालित 8 स्पर्धामध्ये शिवरामले 6 उपाधिमा कब्जा जमाए। बाँकी 2 उपाधि राम थापा मगर र रवि खड्काको नाममा रह्यो। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भएको करिब 6 महिनापछि पदक विजेता खेलाडीले पुरस्कार रकम हात पारेका छन्। पूर्वाञ्चलमा भएको सातौं संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिताका विजेता खेलाडीलाई परिषदले घोषित पुरस्कार बल्ल हस्तान्तरण गरेको हो। व्यक्तिगततर्फ 260 र टिमतर्फ 428 गरी कुल 688 खेलाडीले पुरस्कार पाएका छन्। जसअनुसार व्यक्तिगत स्वर्ण जित्नेले 15,000 र कीर्तिमान बनाउने खेलाडीले थप 10 गरी 25,000 रुपियाँ हात पारे। यसैका आधारमा आज परिषदले कुल 72,96,000 रुपियाँ पुरस्कार रकम खेलाडीलाई हस्तान्तरण गरेको हो। प्रतियोगितामा 9 खेलाडीले राष्ट्रिय कीर्तिमान बनाएका थिए। पौडीतर्फ शिरिष गुरुङले 5 कीर्तिमान बनाएका थिए। उनले प्रतियोगितामा कुल 15 स्वर्ण पदक जितेका थिए। यस्तै एथलेटिक्सकी चन्द्रकला लामगाडेले 2वटा, भारतोलनका कमल अधिकारी, दिनेश श्रेष्ठ, पुकार गुरुङ, देवी चौधरी, कमला श्रेष्ठ, तारादेवी पुन र आर्चरीमा ज्ञानु अवालेले राष्ट्रिय कीर्तिमान बनाएका थिए। पुरस्कार रकम नपाएको भन्दै प्रशिक्षक र खेलाडीले नै विभिन्न निकायमा पटक पटक ज्ञापन पत्र बुझाउँदै आएका थिए। महिला राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि साबिक विजेता सशस्त्र प्रहरी बल र न्यू डायमन्ड एकाडेमी आम्ने सामने हुने भएका छन्। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको कवडलमा भएको सेमी फाइनलमा न्यू डायमन्ड एकाडेमीले पश्चिमाञ्चललाई र सशस्त्रले नेपाल पुलिसलाई पाखा लगाउँदै फाइनलमा स्थान बनाए। न्यू डायमन्डले पश्चिमाञ्चल विरुद्ध 25-22, 25-9 र 25-14 को सेटमा जित निकाल्दै फाइनलमा स्थान बनायो। अर्को खेलमा सशस्त्र प्रहरी बलले चिर प्रतिद्वन्द्वी नेपाल पुलिसलाई 3-0 को सेटमा पाखा लगायो। सशस्त्रले पुलिसलाई 25-11, 25-20 र 25-16 को सेटमा हरायो। फाइनल खेल भोलि हुनेछ। साबिक विजेता त्रिभुवन आर्मी र फ्रेन्च क्लब राजधानीमा जारी ललित स्मृति अन्डर 18 फुटबल च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेका छन्। सातौँबाट स्थित एन्फा मैदानमा भएको खेलमा फ्रेन्च क्लबले सशस्त्र प्रहरी बललाई 3-2 गोल अन्तरले हरायो। 2 गोलले पछि परेको अवस्थामा फ्रेन्चले पुनरागमन गर्दैको थियो। 7औं मिनटमा अजित वाइवाको गोल मार्फत सशस्त्रले खेलमा अग्रता लिएको थियो। त्यसपछि 33औं मिनटमा प्रदीप राणाको गोल मार्फत सशस्त्रले अन्तर 2-0 पुर्यायो। पहिलो हाफमा 2 गोलले पछि परेको फ्रेन्चले दोस्रो हाफमा उत्कृष्ट खेल प्रदर्शन गर्यो। आशिष केसीले 50औं, दीक्षित थापाले 79औं र निशान थापा मगरले 90औं मिनटमा गोल गर्दै फ्रेन्चलाई सेमी फाइनलमा पुर्यायो। अर्को खेलमा आर्मीले सरस्वतीलाई 5-0 हरायो। 2 उपहार गोल पाएको आर्मीका लागि ऋषभ राज अधिकारी, दिनेश योन्जन र गौरव गुरुङले एक एक गोल गरे। प्रतियोगितामा भोलि जाउलाखेल र सङ्कटा तथा पुलिस र हिमालयन शेर्पा बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै ड्रोनको सहायताले खिचिएको स्पेनको प्रमुख पर्यटकीय सहर बार्सिलोनाका केही रमणीय दृश्य देखाउँदैछौँ। हाम्रो अर्को समाचार 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।